जानु त्यो भोजमा आएकोहरूले दिएको खाम कहाँ छ?
मर्न पनि सक्छु र मान्छे मार्न पनि सक्छु होला कि। It was my decision, okay चलो हुवा भयो ठिक छ भन्ने टाइप।
ओके, यो वैवाहिक जीवनको दरार पनि कतै फोन नउठाएर त होइन?
अनि कोही कोही होइन, no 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 no, त्यो विषयमा हामी कुरा नै नगरौँ किनभने जिन्दगीले नयाँ मोड लिइसक्यो।
Okay,
I would like to thank my mom, my dad, my teacher always taught me work hard, people may laugh. यो एकदम अपमान हो मेरो, एकदमै अपमान। म यो अपमान सहन सक्दिनँ। म यो सो छोडेर जान चाहन्छु, छोडिदिनुहोस् मलाई, मलाई छोडिदियो।
मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिनौ, तिमीले मलाई माग्ने बनायो।
Oh wow, here you go. Nice.
मिठो छ।
नुनिलो छ। होइन, तपाईँ किन जान्ने भएर यो सो तपाईँको त होइन नि त, right?
ल होइन तै
No, I mean like why you are holding this boom?
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग यानि कि तपाईँहरूसँग रमाइलो छमा हुनुहुन्छ नेपालको चर्चित टेलिभिजन रियालिटी सो जसले होस्ट गरेरै धेरै चर्चा परिचर्चा कमाउनु भयो र त्यस्तै गरी पछिल्लो समयको काउसङ हिट भए सँगसँगै उहाँ पनि हिट हुनुहुन्छ। अफकोर्स हामीसँग हुनुहुन्छ नायिका तथा होस्ट रिमा विश्वकर्मा। त्यस्तै गरी सिजन 2 मा आएर जोडिनु भएको छ नायक कुटुमा कुटु, तपाईँले हेर्नु भएको होला। त्यस्तै गरी निर्माता, डिरेक्टर, एक्टर, मोडल सबै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आशिफ शाह। स्वागत छ रमाइलो छमा।
Thank you. Yeah. रमाइलो गर्नुपर्छ अब।
धन्यवाद। रमाइलो गर्नुपछि ए
हेरेको हेरे हुनुभयो, कसलाई हेरेको खासमा? मलाई कि रिमालाई? मलाई कि रिमालाई हेरेको तपाईँले?
यो रमाइलो छ किन भन्दैन, रमाइलो छ किन भन्छ, किन चाहिँ छ आउँदैन भनेर।
नो, मैले रमाइलो छ भनिरहेको छु।
होइन, मिलेन मिलेन मिलेन, फेरि भन्नु।
कसरी भन्नुहुन्छ तपाईँ भन्नुहोस् त
हजुर स्वागत छ रमाइलो छमा।
प्लिज। मैले यसरी चाहिँ भनेको थिइनँ जस्तो लाग्छ रिमा के?
त्यही भयो, त्यस्तै भयो।
होइन, मेरो कोस्टले अब त्यस्तो हो रे भन्नुभएपछि म माफ गर्नु होला, म उहाँको साथमा छु।
ए अहिले उहाँको साथमा हुनुहुन्छ। ओके, साथको आवश्यकता पनि छ सम्भवतः, होइन?
एकदमै वर्क डिमान्ड,
होइन, अब नेपाल आइडल 2 मा आएर तपाईँहरू दुईजना जोडिनु भएको छ, यो साथ कस्तो भइरहेछ? विशेष गरी रिमा, पहिला सुशील नेपाल दाई हुनुहुन्थ्यो, अहिले आशिफ शाह आउनु भएको छ, उहाँ कतिको कम्फर्ट अथवा कतिको के लाग्दैछ?
Very comfortable. अब मैले चाहिँ उहाँलाई पहिला चिनेको, सबैभन्दा पहिला चाहिँ मैले एज अ होस्ट उहाँले कुनै एउटा टेलिभिजनमा एउटा सो चलाउनुहुन्थ्यो अनि त्यो बेलामा म उहाँको एकदम डाई हार्ड फ्यान।
तपाईँ सानै हुनुहुन्थ्यो भनेपछि
अनि त्यस्तै हो, मिलाएर बुझ्नुहोस्, मिलाएर बुझ्नुहोस्, उहाँलाई किन धेरै ठुलो बनाइदिने होइन। मैले इभन होइन, मैले उहाँलाई उहाँको कलिङ सोमा
यो त मिलेर बेइज्जत गर्न ल्याएको जस्तो भयो, यस्तो पुरै पुरै।
होइन, यो त इज्जतको सवाल छ, त्यति अग्रज अनुभवी होइन?
एक्ज्याक्टली मैले इभन उहाँको होइन, म
अब यो त लाइफ टाइम अचिभमेन्ट अवार्ड नै यहीँबाट लिएर जान्छु क्या म सिधै घर। तपाईँले यो क्षेत्रलाई दिनुभएको
बाई the way होइन, I have a confession here. म उहाँको यति ठुलो फ्यान थिएँ कि उहाँको त्यो सोमा मैले उहाँलाई कल गरेको थिएँ अनि इभन म तपाईँको एकदम ठुलो फ्यान हो भनेर मेरो अन्तर्मनको एक फिलिङ्सहरू एक्सप्रेस पनि गरेको थिएँ, जुन उहाँलाई एकदम बिल्कुल याद छैन होला।
हामी सिजन 2 को लागि कि 1 को लागि?
कुन गीत, कुन गीत, कुन गीत?
ओ my God, मैले उहाँ ब्याक इन टेलिभिजनमा प्रोग्राम चलाउँदाको
ओके,
परापूर्वकालको कुरा हुँदैछ भाइ, बुझ्नु होला मिलाएर। यो धेरै
ए भनेपछि तपाईँ त्यो दारी फुले जस्तो बुढो हुनुभयो होइन? हो,
त्यो त उहाँलाई नै थाहा होला।
त्यही भनेर मैले तपाईँलाई नै सोधेको हो,
होइन, म बुढो भएको छु र के भन्नु,
त्यो हुनै सक्दैन।
अनुभव होइन, अनुभव।
रेग्मी होइन, म त आशिफ हो।
होइन, मैले भन्न खोजेको उहाँको अनुभव चाहिँ मच्योर्ड भयो होला, तर उहाँमा जोस, जाँगर, ट्यालेन्ट चाहिँ एकदम जवान छ।
जवान छ, मान्छे पनि जवान नै हुनुहुन्छ पक्कै पनि, कपाल हेर्दै थाहा हुन्छ कति जवान हुनुहुन्छ भनेर। मिलेको हो कि मिलाएको हो यो कपाल?
मिलाएको तिम्रो ऊ त्यहाँ जुन भएको ड्रायर हो, ड्रयरबाट निकालेको, ड्रयरबाट ड्रायर निकालेर गरेको हो यो।
तपाईँको जस्तो हो, उहाँको त्यही हो।
तिम्रो भन्दै मैले सोमा ल त अघिसम्म तपाईँ तपाईँ भनिरहेको थिएँ, अब त यो भयो, यो तिमीमा
अब भयो, the level is तिम्रो।
पर्दैन यो तिमी तपाईँ सम्बोधन किन त्यति धेरै न?
सिधै तिमी।
तिमीलाई गर्दैछु म बितेका ती सबै धुनहरूले।
ओके, कुरा गर्दैछौँ हामी। तपाईँहरू मोफसलमा पनि जानुभएको थियो, सिटी टुर भनौँ, कस्तो रह्यो त्यहाँको एक्सपिरियन्स?
राइट,
तपाईँको त first experience Nepal Idol super hit reality सोमा एसोसिएट हुनुभएको छ। रिमाजीको त पहिलादेखि देख्नु भएको, विशेष गरी त्यहाँको नवप्रतिभाहरूसँग पुगेर डिरेक्ट इन्टरेक्ट गर्दा कस्तो भयो?
सर्वप्रथम त यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Oh my God.
अब प्रश्न क्वेसनै यसरी सोधेको छ के भन्ने
Kill me, kill me. सुन्नु न, एक्सक्युज मी, यो पढ्नुहोस् के छ यहाँ।
त सर, म एकछिन फर्मल भइदिन्छु, म त्यही भएर गर्दैछु, प्लिज।
रमाइलो छ।
सर्वप्रथम तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। र रिमाजी एकदम प्रोफेसनल हुनुहुन्छ, एकदम काममा प्रोफेसनल चाहिँ प्रोफेसनमा भनिन्छ होइन।
Thank you so much. कुन कुरामा प्रोफेसनल देख्नुभयो तपाईँ? प्रकारको काममा?
तपाईँ यो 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 यसलाई
यस अफकोर्स काम भनेपछि होस्ट हो कि अथवा बिहाइन्ड the scene हो कि?
प्रश्न जनता जान्न चाहन्छ, प्रश्न पारिदिनुहोस् प्लिज।
प्रोफेसनल भन्ने बित्तिकै प्रोफेसनको कुरा आउँछ। प्रोफेसन भन्ने बित्तिकै उहाँ कुन प्रोफेसनमा छ जनतालाई थाहा छ होइन, जनता जान्न चाहन्छ भन्ने प्रश्न आउन सक्छ, त्यही भएर पहिला भनिदिएको।
यो ऋषि दाईको हो।
एनिवेज, मैले भन्दाखेरि कस्तो भने रिमा चाहिँ सी is very, पहिला यस्तो भएको थियो, अहिले यसरी गर्नुपर्छ, यस्तो यस्तो फर्मेट, सोको फर्मेट यस्तो हो, कन्टेस्टेन्टहरू आयो भने यसरी हामीले डिल गर्नुपर्छ, यसरी गर्नुपर्छ भने एकदम easy, because most of the time जजेस पनि छ, ओके,
ओके, जजेसहरू
निर्णायक ज्यूहरू पनि हुनुहुन्छ, तर उहाँहरूको आफ्नै काम छ, हाम्रो आफ्नै काम छ। हामी कन्टेस्टेन्टहरूसँग भनौँ न घुलमिल भएर उहाँहरूलाई हौसला दिएर भित्र अडिसनको लागि पठाएर त्यसपछि सेलेक्ट भयो भने सेलिब्रेसन, सेलेक्ट भएन भने चाहिँ फेरि उहाँहरूलाई सान्त्वना दिएर फेरि घर पठाउने काम चाहिँ हाम्रो पोल्टामा पर्छ।
सान्त्वना टाइपको।
त्यो कामको लागि चाहिँ उहाँले मलाई एकदम हेल्प गरिराख्नु भएको छ, because I am new, मलाई त्यो फर्मेट त्यति थाहा छैन, फर्मेटको हिसाबले
ओ प्लिज है, उहाँ he just being humble and nice होइन। The point इज होइन, उहाँ क्यामरासँग यति फ्यामिलियर हुनुहुन्छ, उहाँलाई होस्टिङ गरेको अनुभव छ होइन, त्यसमाथि एक्टर, त्यसमाथि अब आइडल भनेपछि म्युजिकसँग पनि उहाँको नजिकको सम्बन्ध छ।
फर्मेटको हिसाब।
आम सो म एकदम इन्सेक्योर फिल गरिरहेको छु। वान सेकन्ड उहाँ फ्रेममा आउने बित्तिकै होइन, मलाई यस्तो एकदम धेरै डर छ कि दर्शकले मेरो प्रतिभा ओझेलमा पर्छ भनेर म एकदम
यो ठट्टा गर्दा गर्दै लट्टा पर्छ भने जस्तो। जस्तो सुशील नेपाल दाई अर्को रियालिटी सोमा हुनुहुन्छ, तपाईँ इन्ट्री हुनुभएको छ, उहाँको अभावलाई परिपूर्ति गर्दै तपाईँले जुन आफ्नै पहिचान कसरी बनाउने प्रयास गरिरहनु भएको छ, एकदम यो चाहिँ टफै क्वेसन होला सायद, होइन?
अनि यस्तो छ,
मलाई कस्तो एन्सर गर्न मन लाग्यो, तर प्रश्न तपाईँलाई हो।
तपाईँ
उहाँको आफ्नो पहिचान छ, मेरो आफ्नो पहिचान छ, र म जुन क्षेत्रबाट आएको, म जे गरेर आइरहेको त्योभन्दा बाहिर निस्केर चाहिँ म गर्दिनँ।
उहाँ नेपाल, तपाईँ शाह
म जे छु, सम्भवतः म त्यो मञ्चमा पनि त्यही नै हुन्छु, त्यो कम्फर्ट जोनभन्दा बाहिर चाहिँ निस्किन सक्दिनँ। सायद त्यही भएर पनि मलाई चुज गर्नुभयो होला।
अनि सुन्नु न, उहाँले कसैको अभावलाई परिपूर्ति गर्ने होइन कि उहाँले चाहिँ आफ्नो फ्यानहरूलाई, he already has huge fan following, he just reintroduction as a host मात्रै हो कि उहाँको चाहिँ।
as a host.
And I can assure you होइन, उहाँले
ओके, कुटुमा कुटु हेर्ने अडियन्सहरूले नेपाल आइडल हेर्नुभयो भने पनि सुपर डुपर हिट हुन्छ होला। कति 5 करोड प्लस
5.5 करोड।
आश गरौँ। कुटुमा कुटुको अडियन्सहरूले पक्कै पनि आशिफ शाहको लागि भए पनि हेर्नुहुन्छ भने एकदम माफ गर्नु होला। अब चाहिँ हामी रमाइलो छमा रमाइलोतर्फ जाउँ।
सुन्नु न, तपाईँ रमाइलो गर्ने भन्नुहुन्छ तर यत्रो धेरै यो के तेर्स्याएर अघिदेखि यहाँ हार्टबिट बढेको बढेछ।
तपाईँको पनि बढिरह्यो, रेस्ट लिउँ कि एकछिन क्या हो?
के ब्रेक पनि छ?
नो कमर्सियल ब्रेक, अहिलेसम्म एड छैन।
जसलाई आवश्यकै छैन खासमा चाहिँ होइन, एडको आवश्यकै छैन, त्यसै हिट, त्यसै हिट।
आवश्यक भएर पनि नभए जस्तो भयो। अब चाहिँ यो तपाईँहरूले सम्भवतः हेरि पनि सक्नुभयो होला कतिवटा एपिसोडहरू।
Right.
यस अघिका केही राम्रा रमाइला एपिसोडहरू अपलोड भइसकेका छन्, जसलाई दर्शकहरूले अत्यन्तै मन पराउनु भएको छ। आश छ यो एपिसोडलाई पनि एकदमै मन पराउनुहुन्छ भन्ने आश र विश्वासको सहित अब चाहिँ सुरु गरौँ। यहाँनिर सर्टकटमा भनिदिइहाल्छु, 16वटा चिटहरू छन्, तपाईँहरूले पालै पालो टिप्नुपर्ने हुन्छ।
Okay
16वटा मध्ये तपाईँहरूले दुईवटा चिट क्विट गर्नुपर्ने हुन्छ। क्विट गरे बापत तपाईँहरूले नुन हालेको पानी खानुपर्ने हुन्छ एकैचोटि स्वाट्ट। ओके,
okay okay okay.
त्यसपछि तपाईँहरूले एक एकवटा चिट पास गर्न पाउनुहुनेछ। उहाँलाई परेको चिटमा रिमाजीले गर्दा राम्रो हुन्छ जस्तो लाग्यो भने म पास गर्नु सक्छु। तपाईँलाई परेको यस र रिमाजीलाई परेको चिट उहाँले गर्दा राम्रो हुन्छ भन्यो भने एक एकवटा मात्रै, फेरि यो पुरै आसपासमा जान्छ कि भन्ने पनि डर छ होइन?
ए एउटा चाहिँ पास गर्न पाउँछ। ओके, एउटा मात्रै, अलि धेरै। ल ल ल ल ल ल ल, ओके ओके,
अबलाई रेडी?
हुन्छ। म जे पनि गर्नेछु यो चिटको आधारमा गर्नेछु।
त्यति धेरै डर मान्नुपर्ने पनि छैन।
Okay okay, I hope यो रमाइलो छ।
Okay ready? Okay okay, अब ready.
Ready, I am ready.
Okay ready, तपाईँ रेडी? केही त्यस्तो सास तान्नुपर्ने अथवा?
Yes, ready.
Okay ready, तान्नुहोस् तपाईँ।
Okay, who's gonna do first? Me?
Ladies first, always.
तपाईँ First.
Okay.
तपाईँले पढेर क्विक रियाक्ट गर्नुपर्ने हुन्छ।
Okay.
छेउको व्यक्तिको 10 सेकेन्डसम्म तारिफ गर्नु। Oh, I can do that.
Okay, कस्तो सुरुमा यस्तो रमाइलो रमाइलो पऱ्यो।
10 सेकेन्डसम्म, 10 सेकेन्डसम्म
10 सेकेन्डसम्म होइन।
मात्रै। यो त
सो टाइम सुरु भयो भन है, टाइम सुरु भयो।
लिस्ट कम भएन भने 10 सेकेन्ड।
10 सेकेन्डसम्म तपाईँ 16 सेकेन्डसम्म जान सक्नुहुन्छ।
ल टाइम सुरु भयो।
ओके, तपाईँले याद गर्नुहोस्।
Fast forward.
Fast forward. आशिफ शाहको म बच्चैदेखि नै फ्यान हो होइन, उहाँले टेलिभिजन सो चलाउने बेलादेखि नै उहाँको बोल्ने शैली अनि स्पेसली तारिफ होइन त, त्यो फ्यान हो भनेको।
यो तारिफ हो? अनि बच्चैदेखि फ्यान भनेर तारिफ हो यो कस्तो तारिफ हो यो?
ए त्यो पार्ट हटाउनु न, त्यो पार्ट हटाउनु न।
बच्चैदेखि फ्यान हो भनेर
तपाईँ पनि बच्चै हुनुहुन्थ्यो कि बा?
होइन,
हुन्छ।
सी तपाईँले आफै एडमिट गर्नुभयो।
ओके
त्यही भएर त नभनौँ यो भने।
And I really like the way उहाँको आँखाले जुन तरिकाले एक्सप्रेस गर्छ नि, मलाई एकदम मनपर्छ।
ओके, आँखा मनपर्छ।
एन्ड उहाँको म्युजिकल ट्यालेन्ट होइन, उहाँले जस्तो प्रकारको गीतहरू बनाउनुहुन्छ त्यसमा चाहिँ एकदम फिलिङ्समा डुबेर क्रिएट गरिएको गीतहरू जस्तो लाग्छ। सो म पनि एकदम गीत, राम्रो गीतहरूले एकदम चाँडै छुने मान्छे हो। सो युजली उहाँको गीत सुन्दा चाहिँ एकदम त्यो I might fall back in love जस्तो फिलिङ्स आउँछ। So I am fan of your music as well, right?
okay sir, के त दुर्भाग्यको कुरा, उहाँको म्युजिकमा तपाईँले कहिले पनि अप्रोच गर्नु भएन।
उहाँले अहिलेसम्म गर्नु भएन।
अब तपाईँको टर्न आएको छ, चिट टिप्नुहोस्।
ए 10 सेकेन्ड भइसक्यो। ए ल हो र, सिधेकै थिएन।
पुगिसक्यो होला, धेरै भयो त।
सिधैको थिएन। अहिले 10 सेकेन्डमा त सुरु हुन्छ, वार्मअप हुन्छ, वार्मअप।
बाँकी सुन्नु न, बाँकी अब अफ स्क्रिन
पछि
ओके, भन्नुहोस्।
हामीलाई पनि सुनाउनुहोस् न।
ओ my God, नव दुलहा र दुलही भएको अभिनय गर्नुहोस्।
What उहाँको पार्टमा किन फेरि I am involve? उहाँले काम गर्नुपर्ने।
होइन, यो गेम नै दुईजना इन्भल्भ भएर गर्ने हो।
ल ल ल, ओके ओके, अब यस्तो हो।
हरेक कुरा दुईजना मिलेर गर्दाखेरि राम्रो हुन्छ। होस्ट पनि तपाईँ दुवैजनाले गरिरहनु भएको छ। सो
ओके ओके, ठाउँ कहाँ हो, परिवेश के हो, कस्तो कन्डिसन?
म गर्छु ल, परिवेशमा आफै दिन्छु, युल अन्डरस्ट्यान्ड.
अरे ल ल, ओके, अमेरिकातिर हो भने फेरि ओके, अरेन्ज हो कि लभ हो?
होइन, यही हो, यही हो, यही हो, नेपालमा
ए ल,
फ्लाई हो कि
आफै फिगर it out.
Okay okay.
जानु, त्यो भोजमा आएकोहरूले दिएको खाम कहाँ छ? बसेर बसेर गनौँ न,
यस्तो लोभी
लाग्यो कि यो विवाह होइन कुनै बिजनेस डिल भने।
विवाह होइन यो। यस,
दाइजोको केसमा उहाँलाई एकदम मुद्दा लाग्न सक्ने सम्भावना देखिरहेको छु।
हामी तपाईँलाई मुद्दा चलाउन सक्छौँ।
कसले खाम हेर्दैन ल भन्नुहोस्, कसले खाम हेर्दैन?
तपाईँको विवाहको पहिलो रात खामबाट सुरु भयो हो?
होइन होइन, म रात कुरिनँ,
ए
मैले त्यही खोल्दैछ भाइ खाम।
के भन्नुभयो? ए ओके, आज टाउको दुख्नेवाला धेरै छ किनभने हाँस भर्खर सुरुवात भएको छ।
गान्धीजीको तिनवटा बन्दर
ओके, तपाईँले कहाँ राख्नुभयो चिट? त्यहाँ छ।
यहाँ छ।
यो यता
My turn, it's my turn, right? सलाई जानु, त्यो खाममा जम्मा 500 मात्र हालेको रहेछ, मैले 1000 एक्सपेक्ट गरिरहेको थिएँ।
खामहरू थियो, एउटा मात्रै खाम किन आयो?
ए दुइटा आएछ ल यो चाहिँ त। आफ्नो जीवनको इमोसनल पल 10 सेकेन्डसम्म सेयर गर्नुहोस्। ओके,
10 सेकेन्डसम्म भन्न मिल्दैन, प्रश्नै गलत छ। 10 सेकेन्डमा सेयर गर्नुहोस् भन्नु पर्यो, 10 सेकेन्डसम्म त एकदम छोटो भयो।
इमोसनल पल होइन, प्रोभाब्ली म लाइफमा सबैभन्दा इमोसनली एकदमै धेरै एट्याच्ड भएको व्यक्ति चाहिँ मेरो भाइ हो। सो एभ्रिथिङ विथ हिम हुन्छ नि, उसँगको सानो सानो चिजहरू पनि मलाई एकदमै टच गर्छ, चाहे त्यो खुसीको पल होस् या दुःखको पल। मेरो भाइसँग चाहिँ मैले he is मेरो फ्यामिलीको ऊ एक मात्र त्यस्तो व्यक्ति हो जोसँग चाहिँ मैले मलाई सेन्स आएदेखि, बच्चादेखि हुर्किँदै आउँदा यो म यति वर्ष हुँदादेखि चाहिँ मलाई याद छ है मेरो लाइफमा के के भएको भन्ने छ नि, त्यो समयदेखि अहिलेसम्म एकदमै एट्याच्ड भएको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ my brother is like my heart, my home and my motivation. अनि एभ्री टाइम I even उसको बारेमा कुरा मात्रै गर्दा पनि मलाई एकदम मन भरिएर आउँछ। I think like he is one person होइन, obviously I love my mom too, तर मेरो भाइ मेरो लाइफमा एउटा यस्तो व्यक्ति हो जसको लागि चाहिँ म मर्न पनि सक्छु र मान्छे मार्न पनि सक्छु होला कि, like that much attached to my brother. And if you're watching this, Prabhat, I love you a lot.
भनेपछि गाह्रो रहेछ यहाँनिर, दिदी पट्याउन भाइ पनि पट्याउन। ओके, के त्यही होइन कुरो हो?
त्यस्तै होला, त्यस्तै हुनसक्छ, कुरा सुन्दाखेरि त्यस्तै लाग्यो।
ओके, तपाईँको टर्न हो।
मेरो पालो।
नजिक रहेको व्यक्तिलाई आफ्नो आँखाबाट इम्प्रेस गर्नु।
आँखा मनपर्छ भन्नुभएको थियो त।
म अलरेडी इम्प्रेस्ड, चलो म अलरेडी इम्प्रेस्ड।
कसरी आँखाबाट इम्प्रेस गर्ने यार? आँखाबाट इम्प्रेस गर्नलाई अघि मेकअप पनि गरेको
ओके,
ओके,
थिएन,
आँखामा मेकअप गर्छन् कसैले?
डार्क सर्कल छ नि त होइन?
ए ओके,
टाइम कसरी गर्ने?
ए हो, मैले कहिले देखिनँ।
यो त उहाँलाई पर्नुपर्ने हो नि त यो क्वेसन्स त।
होइन, तपाईँलाई परिसक्यो, you have to do it, come on, sport, be sport.
के गर्ने,
आँखाले इम्प्रेस गर्ने,
कसरी इम्प्रेस गर्ने?
हेर्नुहोस् उहाँलाई आँखाले
यो आँखा जुदाइ खेलेको जस्तो भयो क्या।
केही भयो?
आँसु आउँछ अब हेरिराख्यो भने।
भयो, आँखा पिरो भयो।
ए त्यो इम्प्रेस हुँदाखेरि आँखा पिरो हुन्छ। ठिक ठिक ठिक, ओके।
ओके ठिक छ, हेरिराख्यो भने होइन, ठिक छ, ओके फाइन।
इम्प्रेस भइसक्यो त्यो, इम्प्रेस भइसक्यो आँखा अलिअलि पिरो हुन्छ क्या।
पिरो मलाई मन पर्दैन तर।
हो?
ओके, गुलियो अर्को पटक। अब रिमाको टर्न।
अनि आलु त पिरै खान्छौ त।
आलु म अलिक कम खान्छु।
ओके,
मेरो पालो, मेरो पालो, मुभ अन। तिमी किन यति खुसी छौ आज? रमाइलो छ?
एकदमै रमाइलो भइरहेछ छ।
रमाइलो छ होइन।
जीवनको सबैभन्दा ठुलो भुल बताउनुहोस्। सबैभन्दा ठुलो, अब धेरै भुलहरू गर्यो है, रिसेन्ट एकदमै ठुलो भुल।
रिसेन्ट भुल केही हुनसक्छ त्यस्तो?
म फेरि यस्तो खाले मान्छे हो कि म मिस्टेक भयो भने नि okay it was a mistake, अब त्यो बन्दै नबन्ने चिज हो भने त्यसलाई घरिघरि सम्झेर ला भुल गरेँ भन्ने टाइपको मान्छे चाहिँ होइन म। It was my decision, okay चलो हुवा भयो ठिक छ भन्ने टाइपको।
ओके, तर पनि
तर रिसेन्ट भुल यो मैले भेरी अफन गर्ने भुल हो, एकदमै ठुलो भुल पनि होइन यो फेरि होइन। मेरो बानी चाहिँ कस्तो छ भने म एक्सप्रेसिभ छु तर मलाई एकदमै पर्सनल स्पेस चाहिन्छ। अनि यस्तो यस्तो मोमेन्टहरू हुन्छ कि म आफैमा हराइरहेको हुन्छु अनि कति फोन नउठाउने एकदमै नराम्रो बानी छ मेरो। अनि वान अफ the भुल नै भन्नुपर्छ कि मेरो मोस्ट अफ the रिलेसनसिपहरू, कामको कति रिलेसनसिपहरू त्यो फोन नउठाएको कारणले गर्दाखेरि अलिकति त्यो तिक्तता पनि त्यसमा पैदा भइरहेको हुन्छ।
ओके,
त्यो भुलै भन्छु, त्यसलाई भुलै भन्नु पर्ला नि होइन।
यो वैवाहिक जीवनको दरार पनि कतै फोन नउठाएर त होइन?
अनि कोही कोही होइन, no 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 no, त्यो विषयमा हामी कुरा नै नगरौँ किनभने जिन्दगीले नयाँ मोड लिइसक्यो। एन्ड I'm ह्याप्पी, रमाइलो छ।
okay, त्यो यस रमाइलो छ, थोरै कोट्याउन मात्र चाहेको, तर उहाँले नकोट्याउँदै घाउलाई एकदमै ऊ घाउ थिएन होला सायद,
घाउ आइसक्यो होइन कुरा। अब there was a time, यस्तो समय थियो जब म त्यो विषयमा कुरा गर्नको लागि तयारै थिइनँ, एकदम इमोसनल ब्रेकडाउन हुने चान्सेसहरू आएको थियो। अहिले मलाई कुरा गर्न केही पनि समस्या छैन, तर म चाहिँ यस्तो व्यक्ति हो कि जुन समय बितिगयो त्यसको बारेमा न विडम्बना गर्नु छ न पछतावा गर्नु छ। It has passed already. अब मेरो अगाडि के छ, वर्तमान र भविष्य छ, म त्यसको लागि प्रिपेयर गर्छु नि बरु होइन।
अहिले अगाडि छ, रमाइलो छ। ओके, रमाइलो छ।
रमाइलो छ।
तपाईँ चाहिँ किन इमोसनल उहाँको कुरामा?
उहाँको उत्तरले तपाईँलाई के छोएन? तपाईँ के मानिस होइन? तपाईँको मुटु छैन? कस्तो मान्छे छ यार।
उहाँ हाँस्नु
कार्यक्रम मलाई यो मान्छे नै मन परेन। को हो यो, कसले ल्यायो अनि रमाइलो छ, रमाइलो मात्र हुन्छ उहाँ
रमाइलो छ, रमाइलो छ।
मान्छे होइन,
इमोसनल।
Calm down, calm down, calm
रमाइलो छ।
ठिक छ ठिक छ,
down.
ओके
छोड्दैन।
छोडिदिनु भयो उहाँले, आँखाले होइन नत्र हातले इम्प्रेस हुन्थ्यौ तिमी।
ल अब मेरो पालो।
हजुर, तपाईँ जहिले पनि यसरी गिजाल्नुहुन्छ, यो लाग्छ तपाईँले भात खाइरहनु भएको छ।
ओके, I love भात।
बाबा तिमीले खान्छौ यसरी भात हेर, उहाँले यस्तो गरेर चम्चाले खानुहुन्छ, ए रोटी खानुहुन्छ उहाँले।
होइन, फिल्ममा मान्छेले देखिसक्यो मैले कसरी भात खाएको थिएँ भनेर।
तर युजली चाहिँ उहाँ रोटी खानुहुन्छ, नेपाल आइडलको टुरको क्रममा मैले थाहा पाएको कुरा।
मन नपर्ने व्यक्तिले जिस्काउँदाको एक्सप्रेसन निकाल्नुहोस्। जिस्काउँदा भन्नाले
हामी खासमा उहाँलाई पर्नु पर्थ्यो होला यो,
किन
त्यही त, ल उहाँलाई पारिदिउँ नि त, पास गरिदिउँ न, पास गर्न पाइन्छ नि। ओके,
के हो यो सिचुएसन? मन नपर्ने व्यक्तिले जिस्काउँदाको एक्सप्रेसन। मन नपर्ने व्यक्ति नै दिमागमा कोही आएन पहिलो कुरा होइन। संसारमा सबैजना राम्रो व्यक्तिहरू छन्, everyone is good, everything is nice, the world is a beautiful happy place.
राम्रो व्यक्तिहरू छ,
को हो मन नपर्ने?
तर पनि कसैले तपाईँलाई जिस्कायो, अननोन व्यक्तिले जिस्कायो,
युजली मलाई कसैले जिस्कायो भने फर्स्ट थिङ त मैले नचिनेको व्यक्ति हो भने म इग्नोर गर्छु। सेकेन्ड थिङ हो भने मैले रियाक्ट गर्नु पर्यो भने चाहिँ
उहाँले पहिला पिट्नुहुन्छ, त्यसपछि एक्सप्रेसन निकाल्नुहुन्छ।
होइन होइन म पिट्दिनँ। मलाई चाहिँ के लाग्छ भने नि हरेक व्यक्तिले जब कुनै विषयवस्तुमा रियाक्ट गर्छ, it's not about me के, it's about उनीहरूको चेतनाको, यस चेतनाको स्तर के हो, त्यहाँबाट थाहा हुन्छ कि।
माइन्डसेट
सो उसको लेभलमा पुगेर मैले रियाक्ट गर्नुपर्छ भन्ने जरुरी छैन नि त। उहाँलाई आफ्नो तरिकाले रमाइलो गर्न दिनुहोस्, म मेरो तरिकाले रमाइलो गर्छु।
तपाईँले मिस वर्ल्डको टाइटल जित्नु भएको छ, यो उत्तर सही।
I would like to thank my mom, my dad, my teacher always taught me work hard, people may laugh.
My dad.
Miss Nepal भोलि हुँदैछ।
Okay.
Okay, फेरि टर्न तपाईँकै आएको छ किनभने
तपाईँकै
No offense to
उहाँबाट पास आएको।
मैले pass
anyone, please. है, एकदम कसैको व्यक्तिगत जिन्दगीमा मेल खान गएमा त्यो संयोग मात्र हो।
जीवनमा मेल खाना भएमा संयोग मात्रै हुनेछ।
Okay.
छानी छानी लिनुहोस्,
बोल लाग्ने एक नेपाली नायिकाको नाम भन्नुहोस्। नायक भनेको भए म भन्थेँ, सो म पास गर्न चाहन्छु यो तपाईँहरूलाई।
पास गर्नुहोस्, यस पालै पालो।
बोल्ड लाग्ने।
ल, एकजना नेपाली नायिकाको नाम भन्नुहोस्।
यता हेर्नुहोस् त।
ए यस्तो खालको बोल्ड, मलाई त अर्कैवाला व्यक्ति उसमा चाहिँ बोल्ड। एनिवेज, मलाई राम्रो लाग्ने नायिकाहरूको कुरा
नायिकाहरू होइन, एकजना।
ए हो।
नायिका।
यो त कस्तो, यो त धर्म सङ्कट हो यार,
एक दर्जन भनिदिनु होला, कार्यक्रम सकिएला।
लिस्ट नसिद्धेला होइन।
यो त बहुत गाह्रोवाला काम हो।
यो एकदम अपमान हो मेरो, एकदमै अपमान। म यो अपमान सहन सक्दिनँ। म यो सो छोडेर जान चाहन्छु। छोडिदिनुहोस् मलाई, मलाई छोडिदियो।
पख्नु अहिले नुन पानी खानु बाँकी छ। एकजना मात्र, दुईजना लिनु पाउँदैन।
ओके, दुईजनासम्म।
एक त रिमा नै हो होइन, त्यसपछि उहाँपछि चाहिँ मलाई प्रियङ्का कार्की।
ओके, एकजना मात्रै भनेको भए तपाईँले प्रियङ्का कार्की भन्नुहुन्थ्यो।
ला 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 हुन्छ।
मैले उहाँलाई त माथिल्लो दर्जामा राखिसकेँ त।
तपाईँले डामाडोलमा के उहाँलाई एग्रिमेन्ट गराउनु भएको प्रियङ्काजीलाई?
No comments,
रिमाजीको सम्भावना के छ?
no comments,
स्वस्तिमा इन्ट्री भइसक्यो,
no comments.
केमा इन्टरभ्यू भइसक्यो?
इन्ट्री भइसक्यो भनेको।
ए ए
ओके, तपाईँको पालो छ यो। नो, उहाँको पालो छ, तपाईँले पास गर्नुभएको।
ए ओके, सरी।
ठिक छ, योबाट लेखिदिन्छु नि त, पास भएन त्यो।
हेर्नु हाम्रो मिले मत हो, मिले मत हो।
हजुर, यसलाई के प्रेम भन्छन् सम्भवतः?
के यो माया हो त?
के यो माया रोमान्टिक गीत गाउँदै छेउमा बसेको व्यक्तिलाई इम्प्रेस गर्नुहोस्।
ओ why, यस, उहाँलाई पर्नुपर्ने थियो यो।
आहा, I have always wanted होइन, मेरो लागि कसैले एकदम गीत गाओस् या केही क्रिएट गरोस् भनेर।
पार्नुहोस् इम्प्रेस।
अनि यो त अफ स्क्रिन पनि प्लिज मेरो लागि केही रचिदिनुहोस् तपाईँ।
ओहो, मैले भर्खर अहिले 2-3 दिन अगाडि मात्रै इन्दिराजीको एउटा गीत सुनिरहेको थिएँ, मलाई एकदम राम्रो लाग्यो गीत।
ओके, तपाईँ आफ्नै गीत गाउनुहोस् न, किन इन्दिराजीको गाउँदै हुनुहुन्छ?
तपाईँको लागि किन उहाँ हाम्रो परिवारको सदस्य होइन, नेपाल आइडलको परिवारको सदस्य होइन, हामी उहाँकै गीत गाउँछौँ।
अफकोर्स परिवारको सदस्य, कसैको हुनेवाला श्रीमती उहाँको
हामी उहाँकै गीत, उहाँ अविवाहित हुनुहुन्छ, excuse me.
त्यही हुनेवाला भनिरहेको छु मैले।
अँ, त्यही भएर।
So Indira, this is for you.
Okay Indiraji, उहाँ तपाईँको लागि उहाँले गीत गाउँदै हुनुहुन्छ।
ओके,
तपाईँले उहाँलाई काठमाडौँ लैजाने कि नलैजाने यहाँबाट निर्णय लिनु होला।
होइन, एनिवे मैले भन्न खोजेको के भने 2-3 दिन अगाडि सुनेको थिएँ and the song is still stuck in
दिमागमा बस्यो।
भनेपछि सङ हिट हुनेवाला छ त्यो 2-3 दिन सुनेको
my head.
You even said that's for her, not for me.
गीत।
This is for you, but dedicated to her.
That's so not fair.
Yes,
It's for you. Okay.
एक त दिमागमा ह्याङ भइरहेछ, ऊपर से दया hang.
Kohalpur Express, कोहल, म त्यही भन्न लाग्यो, डेट पनि भनिदिनुहोस् न भन्न
express वैशाख 14 गतेबाट लाग्दैछ।
वैशाख 14, Kohalpur Express.
लाग्यो।
Have you heard the cow song? Okay, sorry, it's your turn.
No, it's okay. गीतै गाउने हो त? ल। मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
दिनुहोस्, 5 रुपियाँ छ।
मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
तर यो गीत थियो 9 4को जसमा पल शाह, आँचल शर्मा Varsha Raut, my dear Varsha Raut featuring हुनुभएको छ।
चारको वर्षा राउत, प्लिज वर्षाको नाम नबिर्सिनु होला है, मेरो
किन डामाडोलको हिरोइन उहाँ?
बहिनी बहिनी।
फेभरेट हो,
ए ओके, डामाडोलको एक्टर त होइन कतै?
मेरो फेभरेट हो है ब्रो, मेरो फेभरेट हो।
ओके, अब रिमाजीको टर्न।
ओके. आफ्नो शरीरको कुनै अङ्ग सर्जरी गर्न चाहनुहुन्छ किन अरे? म सर्जरी सुन न उत्सु, यो प्रश्न तिमीलाई पास गर्न मिल्छ मैले।
कस्तो तातो भएर है अनुहार।
किन मिल्दैन त?
म यो गेममा इन्भल्भै छैन, जस्ट म सोधिरहेको छु।
तर मलाई थाहा छ तपाईँको उत्तर के हुनेछ।
भन्नुहोस्। हान्दियो?
होइन, हत्या हिंसा हामी मायाले संसार जित्नुपर्छ
पाहुना बोलाउने अनि मान्छे फेरि
ओके,
बाबा, मायाले जित्नुपर्छ। ओके, यो प्रश्नको जवाफ इज म मेरो शरीरको कुनै पनि अङ्ग सर्जरी गर्न चाहन्न।
माया खै गरौँ न एकचोटि। होइन, तपाईँले गर्न चाहनुपर्छ यो क्वेसन आन्सर।
ए, गर्नु पर्यो भनेको केसमा जबरजस्ती मेरो केही सर्जरी गर्नु पर्यो भने हेर्न त पाएँ नि त नि, कहाँ कहाँ केस फिट गर्नुपर्ने छ भने।
यस, के त्यस्तो बोझ भइरहेछ भने भन्नुहोस्।
होइन, सर्जरी
किन तपाईँ बोझ लिन चाहनुहुन्छ?
किन म तपाईँलाई साथ दिन सक्छु।
होइन, म लिन चाहन्न।
ओके, मैले केही सर्जरी त होइन, गर्नु पर्यो भने केही मोडिफाई गर्नु पर्यो भने प्रोभाब्ली अलि पाउटी लिप्स बनाउँथेँ कि।
हो, तपाईँको एकदमै राम्रो छ त लिप्स, होइन?
होइन, मलाई थाहा छ मेरो लिप्स राम्रो छ भनेर, त्यस्तो त होइन, तर अलिकति अब अहिले जमाना अलिकति पाउट लिप्सको अनि पोज पनि पाउटको अलि चलिरहेको भएर I think
कस्तो वाला? यस्तो वाला।
त्यो जमाना गए केही गरी, त्यो जमाना गयो भने चाहिँ के गर्ने त फेरि?
फेरि त्यो पाउट निकाल्ने।
मिल्छ?
तपाईँ के चाहनुहुन्थ्यो होला सर्जरी गर्नु पऱ्यो भने?
म त त्यस्तो केही पनि चाहदिनँ।
अस्ति भनेको थिएँ नि त्यो नगर्ने।
त्यो नगर्ने, किनभने अब त्यो म आफ्नै मेहनतले चाहिँ पेट घटाउँछु।
ए, सर्जरी किन गर्नु पर्यो? फिट हुनुहुन्छ नि उहाँ त, एकदम फिट हुनुहुन्छ।
एकदमै राम्रो छ तपाईँको।
मेरो टर्न छ। ल,
ए, 10 सेकेन्डसम्म नेपाल आइडलको होस्ट गर्नुहोस्। Go for it, go for it.
यो तपाईँको लागि रिहर्सल हुन सक्छ।
यो एकदम रमाइलो चिज भयो।
पुरानो स्टाइलले गर्ने। नमस्कार अनि स्वागत छ नेपाल आइडल सिजन 2 को यो मञ्चमा। यहाँ उपस्थित छौँ हामी, म र रिमा तपाईँहरू समक्ष, र हामीसँग निर्णायकजीहरू पनि हुनुहुन्छ। न्यू बज्राचार्यजी सर भन्नुपर्छ हामीले, त्यसै गरी इन्दिराजी र
होइन, तपाईँको पालो। And the charming, super talented and the man who's leading the Nepali music industry, Kali Prasad Baskota.
Kali Prasad Baskota.
त्यो एकदम चार्मरवाला फिलिङ हो कि oh, he is so charming.
Baskota सक्यो।
सक्यो।
बास्कोटा, बास्कोटा।
तपाईँले थाहा पाइसक्नुभयो होला आशिफजीको, आशिफ दाई अङ्कल पनि भन्दा ठिक हुन्छ।
What?
उहाँको अनुसार बच्चामा उहाँ
Excuse me?
तपाईँले काली बास्कोटाको गीत सुन्नुभएको छ? दाइ नभन्नु ल भन्ने भर्खर आएको सबिन एकतारेले लेखेको हो, मेरा फेभरेट लिरिसिस्ट हो ब्रो।
पोइन्ट बुझ्यौ नि तिमीले?
एकदमै बुझिसकेँ।
बुझ्यौ नि?
हजुर।
दाई भन्न मनाइ छ।
ए ओके दाई अङ्कल ठिक छ। मसँग
बुझ्छु, तिमीलाई यस्तो कलिलो उमेरमा कसरी अङ्कल भन्नु मैले?
अब रिमाको टर्न छ, धेरै छैन, अब कतिवटा 5-6वटा मात्रै।
ए okay, we are almost done, we are almost done. मन नपर्ने दुई नेपाली फिल्मी क्षेत्रको व्यक्तिको तारिफ मात्रै गर्नुहोस्।
नो मन पर्ने
मन पर्ने, ओके, दुई नेपाली फिल्मी क्षेत्रको व्यक्ति, फिल्मकै हुनु पर्यो होइन?
तारिफ मात्रै गर्ने, कसको नभनिदिने हो।
अनि नाम पनि भन्नु पऱ्यो, नामसहित
नाम पर्ने भन्नु पर्यो। वान, ओके, दुई नेपाली, यो फिमेल मेल जे भन्दा पनि हुन्छ।
हुन्छ, मेल फिमेल अथवा अरू।
क्यामेल
ओके, केकी अधिकारी, उसको बारेमा त तारिफ गरेर म कहिल्यै पनि थाक्दिनँ है। एज अ पर्सन एकदमै राम्रो मान्छे। अनि अहिलेको जमाना is very competitive नि, अनि सबै मान्छेलाई जित्नु छ, सबै मान्छेलाई अगाडि जानु छ, र त्यो जित हासिल गर्नको लागि मान्छे जे पनि गर्न तयार भएको समय हो क्या यो चाहिँ होइन। टु जुन एक्सटेन्टसम्म पनि इफ त्यो मेरो प्रफिटमा छ, मेरो फाइदामा छ भने it's all right भन्ने टाइप। तर ऊ एउटा यस्तो जेन्युन मनबाट नै यति जेन्युन मान्छे हो कि उसले आफ्नो फाइदाको लागि केही गरे पनि नि सिल पहिला क्रस चेक कि अर्कालाई त्यसले हार्म भइरहेको छ कि छैन भनेर, त्यति राम्रो मान्छे हो कि ऊ चाहिँ। And I love you darling Keki, and good luck for Kohalpur Express. Finally Baisakh 14मा release हुँदैछ होइन।
वैशाख 14मा रिलिज हुँदैछ।
One would be Keki Adhikari and
हामी त्यसै आएका होइनौँ देउसी रे, के के अधिकारीले पठाएको देउसी रे।
अर्को व्यक्ति हुनुहुन्छ,
अर्को व्यक्ति
हामी तिनजना छौँ यहाँ। ओके
बाबा तिमी I love you, but अहिले म तारिफ चाहिँ उहाँको गर्न चाहन्छु,
okay, thank you so much.
हुन्छ, मलाई त्यसको कमी छ।
जुन कार्यक्रमको सुरुदेखि नै गरिरहेको छु मैले होइन। सिरियसली हुन त उहाँसँग सकर्म गर्न थालेको धेरै समय त भएको छैन होइन।
सकर्म, ओके, राम्रो काम।
हजुर, कर्म राम्रो काम।
अर्कै सुन्ने कि अलिक?
होइन, सहकर्मीको सहकर्म।
Okay,
Okay, so means we are working together. Oh my God, What's funny in it?
No, केही पनि छैन।
What's funny in it? So उहाँसँग काम गर्दा चाहिँ मैले छोटो अवधिमा धेरै चिज सिक्ने अवसर पाइरहेको छु कि तिमीलाई त थाहा नै छ छु होइन, हामी एकदम एक्सप्रेसिभ भोकल छौँ जे चिजलाई पनि लिएर। तर उहाँसँग यो छोटो अवधिमा हुन धेरै लामो समय भएको छैन, यो अवधिमा पनि मैले the patience he has got to deal with things, जे चिजलाई पनि पहिला बुझ्ने अनि विश्लेषण गर्ने अनि बल्ल त्यसलाई रेस्पोन्ड गर्ने के। म चाहिँ तुरुन्तै रेस्पोन्ड गरिहाल्छु, यो भएन टाइपकोमा चाहिँ
सुन्न सक्ने क्षमता भएको मान्छे।
एकदमै एकदमै त्यो चिज चाहिँ मैले एकदम सिक्ने अवसर पाइरहेको छु।
जसरी अहिले म सुनिरहेको छु यो पनि क्षमतामै पर्छ।
एन्ड
सकियो?
सकियो। अनि यो सब भन्नुको कारण चाहिँ अब उहाँको होइन फिल्म बन्दैछ नि त डामाडोल।
बुझ्यो होइन?
ओके, बुझिरहेको छु। ओके, तपाईँको पालो छ अब। के छ के छ? जम्मा तिनवटा, चारवटा, अझै चारवटा बाँकी छ।
Four more.
Rajesh Hamal र पत्नी मधु भट्टराई बनेर गफ गर्नुहोस्।
उहाँको पालमा चाहिँ जहिले म पनि पर्दो रहेछु कि, मलाई एकदम डबल काम भइरहेछ।
आफ्नोमा त गऱ्यो गऱ्यो होइन,
भने ओटी भइरहेछ मलाई, श्रम शोषण।
श्रम शोषण। ओके, श्रम शोषणसम्म ठिकै हो होइन?
राजेश दाई त ठिक हो, यस्तो मधु भाउजूसँग चाहिँ, भाउजू त होइन, उहाँसँग चाहिँ मेरो अब personally I haven't met her, त्यही भएर मलाई खासै थाहा नै छैन कि उहाँ कसरी बोल्नुहुन्छ अथवा
त्यस कारण तपाईँले क्विट गर्न सक्नुहुन्छ अथवा यो त खेल्नै पर्यो? के भन्नुहुन्छ? पानी खाने
उति गरेर पानी खाने
के हामी सुन न इन्स्टिड होइन कि हामी आशिफ शाह र रिमा विश्वकर्मा भएर गफ गर्न सक्दैनौँ?
मैले यहीँ राखिदिएँ क्या,
गरिरहनु भएको छ तपाईँहरूले
यहीँ भित्रै राखिदिए जस्तो, यसलाई खोलेर हेर्नु मिल्छ फेरि।
के गर्ने भयो हामी?
भने तपाईँ क्विट गर्न सक्नुहुन्छ। ओके, तपाईँले पानी खाँदै हुनुहुन्छ,
उहाँको पानीमा नुन नहोला, चेक गर्नु त पाइन्छ नि। अहिले मिले मतोमा छ दुईजना,
पुरै खाइदिनुहोस्।
सबै सिद्ध्याउनु पर्छ। Oh wow, here you go. Nice.
मिठो छ?
नुनिलो छ।
ओके रिमा, तपाईँ पानी तल पुऱ्याउँदै हुनुहुन्छ।
हजुर मेरो पालो। ए ल, ओके my turn right. कस्तो चारवटा भएर कुन टिप्ने कुन टिप्ने भयो कि।
खास तिनवटा मात्र हुनुपर्ने हो,
तपाईँलाई भाउजूको आयो भने उता हामी
राइट मान्छेलाई गएको।
तपाईँ पढिदिनुहोस् न यो।
15 सेकेन्डसम्म सेक्सी मुभ्स गर्नुहोस्।
नो, एक्चुली यहाँ 7 सेकेन्डसम्म लेखेको छ, उहाँले जबरजस्ती 15 बनाउनु भएको।
हेर्न चाहनुहुन्छ उहाँ तपाईँको सेक्सी मुभ्स।
दर्शक हुनुहुन्छ हामीसँग होइन, दर्शकको डिमान्ड हो, सबै दर्शकहरू बढिरहेको बेलामा 2-4 सेकेन्ड हामी थप दिएछ के फरक परेछ। ल गर्नुहोस्।
सुन न, अनि डिरेक्टर को हो त यहाँ?
डिरेक्टर आफै गर्नुहोस् न अब,
भन्नु पर्यो नि कस्तो गर्ने के गर्ने भनेर।
म गरौँ? ओके ओके, यो यसलाई त राख्नु चाहिँ किन सक्छ।
अँ भन न, तिमी सिकाउ न प्लिज। हजुर अनि
ओके, सुरुमा अब के के हुन्छ सेक्सी मुभ्सको? तपाईँ स्टार्ट गर्नुहोस्। उहाँ एकजना हुनुहुन्छ पात्र,
हेलो हेलो हेलो, आवाजै आउँदैन त।
सम्झनुहोस् तपाईँ।
सुन्नु न, यो यत्तिकै अड हुन्छ कि त्यो अलि गीत सित बजाइदिनुहोस्, अलि मुड क्रिएट गरिदिनु, अनि पो निस्किन्छ त त्यस।
यो जम्मा 7 सेकेन्डको हो, 1 घन्टाको होइन नि त।
7 सेकेन्डमा के सेक्सिनेस हुन्छ? Come on guys, you need time to warm up.
okay, तपाईँ सम्झनुहोस्, तपाईँ इन्टरभलमा पुगिसक्नुभयो। ओके, एकदम जीवनको एकदम रोमान्टिक क्षणलाई सम्झनुहोस् तपाईँ।
माफ गर्नु होला तपाईँ अगाडि हुनुहुन्छ, माफ गर्नु होला तपाईँ अगाडि हुनुहुन्छ।
ओके, बिर्सिदिनुहोस् कि आशिफ शाह अगाडि हुनुहुन्छ, फेरि तपाईँलाई मुड नआउन सक्छ।
किन के भनेको त्यस्तो?
ओके
He's so good looking, झन् मुड अन हुन्छ।
okay, ठिक छ, आशिफ शाह नै हुनुहुन्छ। ओके ओके, अन गर्नुहोस् मुड।
यो कस्तो उच्छृङ्खल कार्यक्रम हो यार।
It's a family show, it's a family show.
no श्रृङ्खल,
तिमी के गराउँछ?
मैले बुझिरहेको छु, तपाईँले क्विट पनि गर्न सक्नुहुन्छ। पानी खानुहोस्।
होइन, म त क्विट गर्दिनँ नि, सुन न।
ओ हेर्नुहोस् त, उत्तेजित भइसक्नुभयो।
पानी खाइदिन्छु
आधा उता त गरेर उहाँले पानी खाइदिनु भयो।
आधा ग्लास मात्रै।
भनेपछि मैले आधी पानी खाए पुग्छ, राइट?
न ओके,
ओके ओके, कस्तो मान्छे हो यार।
तर नखाए पनि हुन्छ किनभने आधी खानुहोस् तपाईँ, अलिकति ऊ मात्रै गर्नुभयो, टेस्ट मात्रै गर्नुभयो।
होइन, यो मैले त्यो ऊ नै पुरा गरिरहेको कि टास्क नै गरिरहेको कि
ओके,
पानी पानी पनि खाइदिने, टास्क पनि गरिदिने।
यो गरेँ, राइट? फिल आयो नि तिमीलाई, सुन न, तिमीलाई फिल आयो नि होइन?
ओके, तपाईँले देखाइरहनु भएको छ उहाँले पानी।
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ,
आँखा छोप्नुहोस् त भनेको छैन मैले।
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ।
ओके, दुवैजनाले पास पनि भइसक्यो, क्विट पनि भइसक्यो।
We're done.
अब जम्मा 3वटा बाँकी छ हामीसँग। तपाईँको पालो छ,
मेरो पालो, ठिक छ। छेउमा बसेको व्यक्तिसँग रिसाएको एक्टिङ गर्नुहोस्।
रिसाउनुहोस्। मैले नगर्नुहोस् भनेको थिएँ सेक्सी मुभ्स, तर तपाईँले गर्नुभयो।
बाबा तिम्रो एक्ट थिएन नि त्यो त यता।
त्यस्तो हो नि त, रिसाएपछि यता साइड लगाइदियो भइहाल्यो।
ए त्यस्तो
यस्तो हेऱ्यो,
यो त मस्केको जस्तो भयो।
मलाई हेरेर को रिसाउन सक्छ होला?
पछाडि के भइरहेको छ उहाँलाई के थाहा,
तिमी के दिइरहेछौ के यो प्रश्नै गलत।
पछाडि मैले के गर्दैछु उहाँलाई के थाहा, हामी हाँसिरहेको छौँ पछाडि बसेर, तर उहाँको लागि त म रिसाइरहेको छु नि त होइन। उता फर्किसकेपछि सक्यो, that's it, next.
Sense of humor.
Second last हो यो,
Okay. छेउको व्यक्तिलाई 10 मिनटसम्म आँखा चिम्लेर गाली गर्नुहोस्।
10 मिनट हो, 10 सेकेन्ड हो ल।
10 सेकेन्डसम्म।
10 मिनट लेखेछ बाबा।
ए मिस्टेक हुनसक्छ,
गाली चाहिँ तिमीले त
ए तारिफ चाहिँ 10 सेकेन्ड, तारिफ चाहिँ 10 सेकेन्ड, अनि गाली चाहिँ 10 मिनट। के हो यो, के हो यो? यो क्यामेरा क्लोज आउनुहोस् तपाईँ।
सेकेन्ड हुनु पऱ्यो।
यो पुरा बाहिरी ताकत लागे जस्तो छ उहाँले यो यसमा कुनै न कुनै यो के हो यो यस्तो गर्ने, यो यस्तो मिस्टेक गर्ने, यो तपाईँले कहिलेदेखि यस्तो मिस्टेक गर्नुभयो?
अनि मिस्टेक भएको हो यो।
ल
होइन, तपाईँ किन जान्ने भएर यो सो तपाईँको त होइन नि त, राइट?
होइन तै
No, I mean like why you are holding this boom
boom boom boom boom boom
के तपाईँलाई बुम समात्ने बानी परेको छ?
boom
okay,
भनेर
boom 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 boom, तपाईँ समात्नुहोस्।
मैले गाली गरिसकेँ भर्खरै उहाँलाई।
हजुर
ए भइसक्यो, यो त गाली भएन।
ल मैले भर्खर गाली गरेको होइन त,
हजुर, तपाईँ बुम समात्नुहोस्।
ओके, म समातिरहेको छु, मेरो काम गरिरहेको छु। गाली गरिसक्नुभयो तपाईँले।
अलिक गरिसकेँ मैले।
ओके, यो लास्ट छ, लेडिज लास्ट होइन र जेन्ट्स लास्ट भन्नुभयो तपाईँको।
होइन, it's his, it's yours.
केही पनि छैन, तपाईँले यो गर्नै पर्ने हुन्छ।
What was that?
मान्छे
अवार्डै पाएको जस्तो। This is for you.
आफ्नो एउटा कमजोरी बताउनुहोस्।
Ah, that's interesting.
खाना खाइसकेपछि भोक मर्छ, राति निन्द्रा लाग्छ, बिहान सबेर उठ्न मन लाग्छ।
एउटा कमजोरी, एउटा कमजोरी
यो मेरो एक दिनको कमजोरी हो। के म एक दिनको कमजोरी भन्न सक्दिनँ? मेरो कमजोरी भनेको चाहिँ खास मैले टिमलाई पनि भनेको छु, नर्मली नयाँ मान्छेसँग यदि काम गर्नु पऱ्यो भने मेरो चाहिँ रिस उठ्दैन उठ्दैन, त्यो जम्मा भएर बस्छ होइन, अनि एकैचोटि ब्लास्ट हुन्छु क्या म चाहिँ। अनि त्यो बेला चाहिँ मैले उहाँहरूलाई पनि भनिसकेको छु, अरूलाई पनि, if I react मेरो अगाडि प्लिज don't हुन्छ नि, एन्सर पनि नगर्ने, मबाट टाढै बस्दै हुन्छ। अनि 15 मिनट जतिमा I'm like back to normal हुन्छ। त्यस्तो चाहिँ त्यो फ्रस्ट्रेसन
उहाँले त्यो मलाई पनि भनेर एकदमै पहिलो हाम्रो सुरु सुरुको चिनजानमा एकदमै तर्साउनु भएको थियो। उहाँले सुरुमै के भन्नुभयो भने, हेर्नु म हतपत रिसाउँदिनँ, तर मलाई रिस उठ्यो भने चाहिँ म एकदमै नराम्रो रिसाउँछु, त्यो टाइममा चाहिँ मसँग नबोलिदिनु, मलाई एकछिन टाइम दिनु भनेर। अनि त्यो भनेपछि झन् डर लाग्यो मलाई, तर उहाँ त्यस्तो डरलाग्दो मान्छे चाहिँ हुनुहुन्न।
लाटो रिस उठ्छ तपाईँलाई।
त्यो भनेको वान्स इन अ वाइल कहिलेकाहीँ हुन्छ त्यस्तो।
उहाँको अर्को एउटा कमजोरी पनि मलाई थाहा छ, भनिदिउँ?
यस,
तपाईँले धेरै पढिसक्नु भएछ उहाँलाई।
हामी साथ साथ टुर गरिराख्नुपर्छ।
सँगै काम गरिरहेछ भनेपछि obviously
काम तपाईँले पढिरहनु भएको छ एकअर्कालाई।
when you get along with people बाबा थाहा भइहाल्छ नि।
सहकर्मी,
यस्तो अब नरिसाउनु है, मैले त भन्दै सारा दुनियाँको अगाडि तपाईँको
यस यस,
सारा दर्शकहरूको अगाडि उहाँले पोल खोल्दै हुनुहुन्छ।
मैले रियलाइज गरेको चाहिँ उहाँलाई चाहिँ सबै चिज एकदम मेबी because अब he has been to that डिरेक्सनको एङ्गलबाट पनि काम गरिसकेको भएर चाहिँ होला होइन, हरेक चिज उहाँलाई पर्फेक्ट चाहिँदो रहेछ क्या। अनि टिल उहाँले सोचे जस्तो नआएसम्म चाहिँ हुन्छ नि त्यो गरेको गरे दोहोऱ्याउने, he needs perfection in everything.
Perfect खोज्नु यो कमजोरी हो,
होइन, खोज्नु is nice no, त्यो एकदम राम्रो कुरा पनि हो, पर्फेक्सन खोज्नु अनि टाइम लगाउनुहुन्छ भन्दा पनि, तर कहिलेकाहीँ यस्तो मोमेन्ट्सहरू हुन्छ होइन, अब त्यो
तर टाइम लगाउनुहुन्छ भन्न खोज्नु भएको तपाईँले। ओके गरिहाल्नु पर्ने हुन्छ।
मोमेन्टमा पनि उहाँलाई चाहिँ पर्फेक्सन चाहिन्छ क्या।
सम्झनुहोस्, तपाईँले टाइम लगाइरहनु भएको छ Nepal Idol 2।
सो ए
Okay, thank you so much.
तर त्यो कमजोरी भन्दा तारिफ पो गरेँ कि जस्तो लाग्यो घुमिफिरी म तपाईँको तारिफै गरिरहेको छु।
तारिफ भयो, यो कमजोरी हुनै सक्दैन।
तारिफ पे तारिफ
तारिफ त
सकेको छ सबै 16वटा चिटहरू तपाईँले खानुभएको छ।
खाइसक्यो।
हामीले।
Thank you so much.
आजकल एकदम सरसफाइमा म ध्यान राखेको।
Thank you so much. कस्तो लाग्यो तपाईँलाई यो? मलाई पनि
सरसफाइमा हामी ध्यान राख्छौँ, यसलाई पनि लगिदिउँ।
कस्तो लाग्यो तपाईँलाई यो? कतिको इन्टरटेनिङ लाग्यो? के सोच्नु भएको थियो? के पाउनुभयो?
यो कस्तो लाग्यो भन्ने त युट्युबमा
यति धेरै तारिफ पाउनुभयो यो सोमा तपाईँले फर्स्ट टाइम,
यस्तो यो कस्तो लाग्यो भनेर त युट्युबमा अपलोड गरिसकेपछि फोनमा भन्ने हो नि। अब यहीँ बोलाउने, यहीँ इन्टरभ्यू गर्ने, यहीँ कस्तो लाग्यो भनेर पठाइदिने। ए कस्तो इन्टरभ्यू हो यार यो।
नै उता लगा न यो।
किन?
सेम एक्सप्रेसन गर्न लाग्यो उहाँले,
ओके, राम्रो छ यो। खै जिप्रो अझै निकाल्नुहोस्, उसको ठुलो कि तपाईँको भने?
होइन, त्यति हो, उसकै हो।
त्यति हो।
ओके, डामाडोल के हुँदैछ र को को फाइनल भन्नु भएको छ कास्टमा? कहिले रिलिज छ, कहिले फ्लोरमा जान्छ?
अहिलेसम्मको कास्टमा चाहिँ म र निश्चल चाहिँ कन्फर्म हो होइन, म र निश्चल चाहिँ कन्फर्म हो। हामी स्क्रिप्टमै काम गरिरहेछौँ, त्यही नै हो। अरू अरू कास्ट एन्ड क्रु पनि फाइनल हुँदैछ बिस्तारै।
फ्लोरमा कहिलेदेखि जानुहुन्छ?
फ्लोरमा चाँडै नै, किनभने नेपाल आइडलको यो सेड्युल निस्किनु बाँकी छ अझ, त्यसपछि चाहिँ मिलाउने भन्ने छ कि काठमाडौँ अडिसनको सेड्युल निस्किसकेपछि चाहिँ अनि हामी कसरी जाने के
यस्तो हो, उहाँहरू मेरो डेटसँग उहाँहरूको सुटिङ टाइम मिलाउन खोज्दै हुनुहुन्छ, त्यही भएर अलिकति टाइम लागिरहेको।
ओके, अब तपाईँ टाइम बताइदिनुहोस्। नेपाल आइडल 2 अहिले कहाँ कहाँ अडिसन भइसक्यो, कति ठाउँमा हुन बाँकी छ, कहिलेदेखि ब्रडकास्ट हुन्छ, कि कतिवटा एपिसोड छ?
एपिसोड्स त पहिलाको जति नै हो होइन, but there is obviously Nepal Idol एउटा फर्मेटमा भए तापनि there is so much more coming this time. Season 2 छ भनेपछि एन्टरटेनमेन्टको डोज पनि डबल छ, राइट? त्यो कुरा चाहिँ हामी अस्योर गर्न सकौँ। सो फार हामीले दुईवटा सिटिजमा अडिसन सिद्ध्यायौँ and I must tell you, it was so exciting, so exciting. हामीले एक्सपेक्ट नै नगरेको एक्साइटमेन्टहरू हामीले एक्सपिरियन्स गर्न पायौँ। अनि on top of that, Ashif Shah is part of Nepal Idol season 2. त्योभन्दा बढी एक्साइटिङ के हुनसक्छ होला, राइट? अब बाँकी छ अडिसन।
हुनै सक्दैन। रियाक्सन हेर्नुहोस् न उहाँको, हुनै सक्दैन है।
अनि बाँकी अडिसन अब कहाँ कहाँ छ भनिदिनुहोस् न।
बाँकी अडिसन हाम्रो वीरगन्जमा, हेटौडामा, धरानमा, पोखरा, त्यसपछि Kathmandu।
पोखरा।
Okay, thank you so much. र अहिले हामी छौँ काठमाडौँमा। यो तपाईँहरू एकदम पास हुनुभएको छ, काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमा बस्न पाउनुहुन्छ तपाईँ।
हामी काठमाडौँ आउन पायौँ, ये।
Thank you so much. तपाईँलाई यो हाम्रो कुराकानी रमाइलो छ, कस्तो लाग्यो? मन परे पनि मन नपरे पनि लाइक कमेन्ट सेयर गरिदिनु हुन हामी के आग्रह गरौँ?
ओ my God, सुन न, यस्तो रमाइलो कुराकानी मन नपर्ने को होला?
हुनसक्छ आशिफ शाहहरू जस्तो हुन सक्छन् दुई चारजना।
होइन, उहाँलाई त रमाइलो त झन् धेरै मनपर्छ। His sense of humor is like amazing, amazing.
के भन्दैन तपाईँले?
म केही पनि होइन, मलाई पनि मनपर्छ।
यो हात साथीहरूको लागि यो हात सलाम हो, तर दुश्मनहरूको लागि फलाम हो।
Okay, thank you so much हामीलाई यतिसम्म झेलिदिनु भएकोमा thank you so much.
फलामै नभेटी भयो।
र अन्त्यमा सर्टकटमा के भन्न चाहनुहुन्छ?
सर्टकट
सर्टकटमा म चाहिँ अब वैशाख 14 is the releasing date of Kohalpur Express.
तर यहाँ Kohalpur एक्सप्रेसको इन्टरभ्यू भइरहेको थिएन by the way.
थिएन, तर मैले बोल्ने अवसर पाएको हो नि त। म यो समयको सदुपयोग गर्दै हाम्रा सम्पूर्ण दर्शकहरूलाई वैशाख 14मा हलसम्म गएर चलचित्र कोहलपुर एक्सप्रेस एन्जोय गर्न अनुरोध गर्न चाहन्छु। See you in cinema hall.
मेरो पनि त्यही हो मेरो पनि। ठिक छ, bye bye.
Thank you so much. Bye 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 bye.
Bye.
ऐसे डाला अखियों ने ले ली मेरी जान, हाय रे मैं तेरे कुर्बान।
के कस्तो पहिलाको गीत हो
हामीले बनाएको एन्थम हो, केही पनि सुरुवात गर्दा यसो गाएर अनि कार्यक्रम।
तर नेपालीमा किन बनाउनु भएन तपाईँ?
नेपालीमा।
दुनिया है मेरे पीछे,
लेकिन मैं तेरे पीछे अपना बना ले मेरी जान।
अपना बना ले मेरी जान, आए रे मैं तेरे कुर्बान।
Director भी, सिङ्गर भी, मोडल भी।
सिङ्गर, म्युजिसियन नफुकिनु पर्ने कसरी?
मलाई यसरी बस्न मन लाग्छ कि यसरी बस्दा हुन्छ कि हुँदैन? देखिन्छ कि देखिँदैन? माथिको यो तलको देखिँदैन? ओके, होइन कि यो देखियो भने जुत्ता देखियो भने राम्रो हुँदैन नि त।